उहाँहरूलाई दिनुहोस्। यो श्रमदानको लागि चाहिँ अब उहाँलाई खानापिना अब के के खुवाउनु पर्छ।
मेयरहरूको साम्पाङ यस्तै काम सायद देखेर राजनीतिकमा उथलपुथल हुन्छ होला सायद जस्तो लाग्छ मलाई।
आज हामी धरान 10 नारायण पथमा छौँ। यो उहाँलाई मैले दिएँ र मैले पैसा लिएँ। धेरै धेरै धन्यवाद यहाँहरूलाई। यो
ट्रेन पनि आज ढलाइ पनि भइसकेको छ। यहीँबाट हामी यसो गरेर हामी यहाँ खुवाउँछौँ। अनि यसमा खाना खुवाउने भूमिकामा चाहिँ अघि हाम्रो कमला नानाहरूसँग भेट भयो तपाईँहरूको।
पऱ्यो नि, डर हुनु परेन त। के भनेको त्यस्तो त हुनै हुँदैन नि।
हामीहरू त भिड्ने भए हिजै भिडिहाल्थ्यौँ होइन।
आफ्नो ज्यान चाहिँ अब फालेर चाहिँ यत्रो अब मान्छेको अब हितको लागि गर्नु थाल्छ उहाँले भने, अनि अरूले चाहिँ गरेको पनि छैन।
बिचरा कहिलेकाहीँ भोकै भात पनि नखाइ नखाइ गरिरहेछ।
अनि मुर्दा
कोही नेता देख्नु भएको छ यस्तो हर्क साम्पाङ जस्तो? अघि तपाईँले भन्नुभयो नि आफ्नै ज्यानलाई चाहिँ धरापमा राखेर पानी रोक्ने होइन, जनताको लागि चाहिँ नि खट्ने मेयर कहिले देख्नु भएको छ?
त्यस्तो देखेको छैन, कहिले देखेको थिएन। मेयर बाहेक हामीले तस्तेले गर्नुभएको देखेको थिएन सर, हामीले कहिले पनि यस्तो मेयर साहब कहिले देखेको थिएन।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ बडो मेला लागिराखेको छ। दुई दुईवटा मिक्सर चलिराखेको छ, दुईवटा मिक्सरको आवाज त्यस्तै छ, सङ्गीतको आवाज पनि गुन्जिराखेको छ, श्रमदाताहरूको आवाज पनि यति बेला गुन्जिराखेको छ। भने चाहिँ ढलाई धमाधम धमाधम वाल ढलाइलामा पनि यति बेला उहाँहरू अगाडि बढ्नु भएको छ है साथीहरू। ल यति बेला यहाँ स्थानीयहरू हातमा पैसाको मुठ्ठा बोकेर आइराख्नु भएको छ यहाँ। ल पैसाको मुठ्ठा देखिरहेका छौँ। यो विशेष गरेर चाहिँ नि यो ड्रेन निर्माण गर्नुहुने उहाँहरूको लागि खाजा खर्च अथवा सामानहरूको लागि सायद हुनसक्छ।
अब तपाईँको लिएर अनि हाम्रो यसो फलाना उहाँको आमा सक्नु भएको छ कि, अनि उहाँको नाममा चाहिँ अनि उहाँको बुढा बुहारीले अनि यसरी 1 लाख रुपियाँ चाहिँ।
उसको नाममा त खाना बोलाउने अरे।
ल यति बेला चिसो पानीको व्यवस्थापन यहाँ स्थानीयहरूले यसरी आइस ल्याएर चाहिँ नि व्यवस्थापन गर्नुभएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ विभिन्न ठाउँबाट चाहिँ दाताहरूले सौजन्य गर्नुभएको पानीलाई चाहिँ उहाँहरूले आइसको ढिक्काहरू जमाएर चाहिँ नि यसरी यहाँ हालिदिइराख्नु भएको छ। खासै यो के को लागि दिँदै हुनुहुन्छ उहाँहरूले चाहिँ?
मैले चाहिँ अब हाम्रो यहाँ धरानदास भक्तमणि तामाङ उहाँले चाहिँ आफ्नो आमा स्वर्गवासीको लागि चाहिँ, आमाको नाम चाहिँ दिलकुमारी साङ्बो, उहाँको नाममा चाहिँ उहाँले चाहिँ अब 1 लाख रुपियाँ पठाउनु भएको छ। अनि उहाँले चाहिँ अब यो धरानदासमा यस्तो अब ड्रेन बन्दैछ नि हो, यसको लागि चाहिँ अनि उहाँले म यसरी अब आमाको नाममा गर्नु पर्यो भन्नुभयो। उहाँ अहिले हाल चाहिँ अब युके हुनुहुन्छ।
यो के हुनुहुन्छ?
अनि उहाँको नाम भक्तमणि तामाङ अनि
अनि बुहारी विष्णुमाया तामाङ
विष्णुमाया तामाङ, मेरो चाहिँ दाजु भाउजू हो। उहाँले चाहिँ अनि यो चाहिँ पठाउनु भएको। अनि हामी गएर चाहिँ यसरी उहाँहरूलाई दिनुहोस्, यो श्रमदानको लागि चाहिँ अब उहाँलाई खानापिना अब के के खुवाउनु पर्छ, उहाँको हात उहाँले चाहिँ अब यो तपाईँहरूलाई दिनुहोस् भनेर। अब कसले थाप्ने हो यो पैसा चाहिँ?
जस्तै यो कुन प्रयोजनको लागि खास, के को लागि खास यो मतलब
हजुर, खानपिनको लागि,
श्रमदाताहरूको लागि खानाको लागि हो, संयन्त्र निर्माणको लागि चाहिँ मेटेरियल?
खाना पानी, खाना पानीको लागि।
होइन, यो खाने पानी सबै त्यो शनिबारको दिन चाहिँ हाम्रो सबै खाने खाने खुवाउने क्या, मासु खानेलाई मासु।
ए शनिबारको दिन, शनिबारको दिन
शनिबारको दिन हामी खाना खुवाउने सबै यो पैसाले चाहिँ अब समीर भाइले भनेको छ कि, अनि उहाँहरूले सबै उनीहरूले गर्नुहुन्छ, हामी त पैसा दिने
उहाँले पनि
ए उहाँले नै म्यानेजमेन्ट गर्नुहुन्छ।
हो। हजुर हजुर,
ल गट, अब त्यहाँ अभिलेख हुन्छ है ल, दिनेश दाइले
ल ल,
अनि
अभिलेख राख्नुहुन्छ, त्यस पछाडि फेरि भन्नु न ल।
हजुर हजुर, अनि यो सबै उहाँ पनि पुग्नु सर है सर, भिडियो गरेर
उहाँ भिडियो गरेर उहाँ हेर्नु पर्यो बाहिर।
हेर्नु पऱ्यो।
हेर्नु पर्यो अरे उहाँले। उसको घर यो हो, यो हामी
पुग्छ पुग्छ, बाहिर बाहिर उहाँको घर यो।
उहाँको घर चाहिँ यो
यो उहाँ चाहिँ
हेर्नु पर्यो। ल ल हुन्छ, पहिले यहाँ अभिलेख राख्ने है त। ल हस्। ल यति बेला दाताहरू भट्टाभट आइराख्नु भएको छ। नारायण पथ निवासी दाताहरू घर चाहिँ उहाँ आउनु रहेछ। नाम केही छिन पछाडि यहाँ अभिलेख राख्दै हुनुहुन्छ, त्यो उहाँहरूले यति बेला वाचन गर्नुहुनेछ। दर्शक पनि यो चाहिँ विशेष गरी शनिबारको लागि खानाको लागि भनेर चाहिँ नै उहाँहरूले चाहिँ 1 लाख लगभग त्यहाँ होला। अहिले एकछिन प्रष्ट रूपमा अझ उहाँहरूले भन्नुहुनेछ, त्यो सौजन्य गर्दै हुनुहुन्छ। यति बेला खानेपानीको ट्याङ्की पनि आइसकिएको छ। ए आइदिया। ल साथीहरू, यति बेला युद्ध मैदानमा जसरी त्यो परिस्थिति, त्यो माहौल सिर्जना भएको हुन्छ, त्यस्तै एउटा परिस्थिति यति बेला हामी यहाँ देख्न सक्छौँ। दर्शकवृन्द, दुई दुईवटा मिक्सरले बनाएको यो मसलालाई त्यसरी लाइनबद्ध भएर चाहिँ नि ढलाइमा चाहिँ नि सहभागी भइराख्नु भएको छ। लगभग यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल डोजरले यति बेला ड्रेन खनेर पनि निकै माथि पुगिसकेका रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। माथि आधाभन्दा ज्यादा भइसकेको छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अगाडिपट्टि फर्मा सेटिङ गर्ने काम तीव्र गतिमा भइ नै राखेको छ। डोजरले ड्रेनको जग खन्ने काम अगाडि बढी नै रहेको छ। के हो यो? केमिकल हो यो, केमिकल हो।
हजुर हजुर हजुर, केमिकल मजबुत।
कति हाल्नुपर्छ एक बानमा?
हजुर,
एक बानमा कति हाल्नुपर्छ?
एक मानमा 200 मिलिमिटर 200।
किन हालेको यो?
यो मजबुत होस्, के अरे आरसिसी पिपिसी भनेर।
छिटै छिटै सेट होस् भनेर।
हजुर हजुर, छिटो सेट होस् भनेर।
ल साथीहरू, यति बेला केमिकलहरू पनि हाल्ने काम यति बेला भइरहेको रहेछ, यानि कि छिट्टै सेट होस् भन्नको लागि पानीको व्यवस्थापन गरिँदैछ। यसरी ट्याङ्कीमा हाल्ने काम हुँदैछ। मेयर हर्क साम्पाङ यस्तै काम सायद देखेर राजनीतिकमा उथलपुथल हुन्छ होला सायद जस्तो लाग्छ मलाई, किनभने उहाँले त यति धेरै काम गरिराख्नु भएको हुन्छ होइन।
यो सायद यो काम चान्चुने छैन, यो चान्चुने काम भइराखेको छैन। आखिरमा तपाईँहरूले देख्न सक्नुहुन्छ। पानी भयो अरे, पानी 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 माथि ड्रममा भरिएको अवस्था छ।
नमस्कार सम्पूर्ण उपस्थित श्रमदाताज्यूहरू, अभियन्ताज्यूहरू, दाताज्यूहरूमा म दिनेश बान्ताको तर्फबाट हार्दिक नमस्कार भन्न चाहे। यहाँ आज हामीलाई सदाझै विभिन्न सब्जेक्टमा विभिन्न विषयमा सहयोग आउने क्रम जारी छ। आज हामी धरान 10 नारायण पथमा छौँ र आज हामीलाई यहाँ चाहिँ भक्तमणि तामाङ र श्रीमती विष्णु माया तामाङ उहाँहरूले हामीलाई सहयोग गर्नुहुँदै गरिरहनु भएको छ। यहाँ यो के अरे यो के पथ भन्छ, नारायण पथ, नारायण पथमा काम गर्दाखेरि श्रमदाताहरूलाई खाना खुवाउनुको लागि भनेर उहाँको स्वर्गीय आमा दिलकुमारी स्याङ्बोको नाममा खुवाइदिनु भन्नुभएको छ र यो पैसा आज मैले लिइरहेको छु र यो आउने शनिबार यही घरमा खाना बनाएर चाहिँ हामी खुवाउने छौँ। त्यो दिन यहाँ उहाँहरूको उपस्थिति हुनेछ र सम्पूर्ण दाताज्यूहरू पनि दुविधा नहुनु होला। मेरो एउटा के अनुरोध आयो भने यहाँ हेर्दा हेर्दै चाहिँ तपाईँहरू पनि आफै चाहिँ बुझ्नुपर्छ, यहाँ कसैले के भन्छ कसैले के भन्छ यस्तो कुरो नगर्नु होला। तपाईँहरूले जो भए पनि हाम्रो टिम हो, हाम्रो टिम एक भएर जानुपर्छ। हाम्रो टिमलाई एकरूपता भएर हामी अगाडि बढिरहँदाखेरि यता उता के के कुराहरू यो कुराहरू सुन्नु मजा आउँदैन मलाई पनि। र त्यस कारणले गर्दा दाताज्यूहरू पनि निष्पक्ष हुनु पर्यो। तपाईँहरूले दिएको रकम मिसयुज हुँदैछ भन्ने कहाँ हुँदैछ भनेर आएर तपाईँले बिल खोज्नु पर्यो, जसलाई दिनुहुन्छ पैसा। जस्तै यो 1 लाख रुपियाँ मलाई दिनुहुँदैछ, यसको बिल तपाईँहरूले कुनै पनि टाइममा आएर खोज्नु सक्नुहुन्छ, तपाईँहरूको हक अधिकार छ। तर त्यो परतिर के अरे कसलाई दिने रे, त्यहाँ कसलाई पो दिनुपर्छ भन्ने कुराहरू हामी बिचमा दरार आउने कुराहरू नगरियोस्। यहाँ दाताज्यूहरूलाई म भन्न चाहन्छु र श्रमदाताहरू पनि स्पष्ट हुनुपर्छ। हामी तपाईँ जसले पालो पालो खुवाए पनि हामी तपाईँ एक हो। र अहिले विभिन्न कुरामा यो मलाई अलिक राम्रो लागेको छैन। यहाँ सम्पूर्णलाई अलिकति चाहिँ सोच विचार गरेर गरिदिनु होला, किनकि हामीले गरिरहेको कामलाई मेयर हर्क साम्पाङको अभियानलाई हामीले माथि अगाडि बढाउनु छ। त्यस कारणले गर्दा सम्पूर्ण दाताज्यूहरूले पनि बुझिदिनु होला, श्रमदाताज्यूहरूले पनि बुझिदिनु होला म भन्ने यहाँहरूप्रति अनुरोध गर्दै आज हामीलाई भक्तमणि तामाङ र श्रीमती विष्णु माया तामाङ ज्यूहरूले आफ्नो आमा स्वर्गीय आमा दिलकुमारी स्याङ्बोको नाममा चाहिँ हामीलाई 1 लाख रुपियाँ प्रदान गर्नुभएको छ। यो उहाँलाई मैले दिएँ र मैले पैसा लिएँ। धेरै धेरै धन्यवाद यहाँहरूलाई। यो चाहिँ तपाईँहरूलाई आउने शनिबारमा हामीले खुवाउने निर्णय हाम्रो स्वतन्त्र नागरिक समाजको अध्यक्षज्यूले पनि भन्नुहुँदैछ। त्यस कारणले यो चाहिँ शनिबारमा खुवाइन्छ। अब यो शनिबार चाहिँ चाहिँ भक्त मणि तामाङ र चाहिँ हाम्रो
विष्णुमाया।
विष्णुमाया
विष्णुमाया तामाङकै पैसा यो आउने शनिबार खुवाइँदैछ। यहाँ हजुर उहाँकै निवासमा बनाइन्छ र यो तपाईँहरू स्पष्ट हुनुहोला।
हो।
र मैले भन्ने कुरा धेरै भनिसकेँ, फेरि त्यही कुरा मैले दोहोऱ्याउन चाहिनँ। बाँकी रहेको समय उहाँले भन्नुहुन्छ।
योभन्दा पहिला पनि उहाँले माथि पनि खाजा खुवाउनु भयो, उता पनि 50,000 उहाँकै नाममा दिनुभएको छ।
हजुर उहाँ हाम्रो भक्तमणि राई र श्रीमती विष्णुमाया तामाङजीले भक्त मणि तामाङ र विष्णु कुमारी तामाङले चाहिँ योभन्दा मेयर पहिला पनि मेयर हर्क साम्पाङको विभिन्न क्याम्पेनमा धेरै सहयोग गर्नुभएको छ अरे। खासै मैले लिएको कुराहरू मसँग छ र उहाँहरूले अरू अरूले दत्त दाईको टाइममा दिएको होला जस्तो लाग्दैछ। त्यस कारणले गर्दा त्यो रिसिभ उहाँसँग छ र उहाँले हाम्रो धरानको हरेक क्याम्पेनमा उहाँले ठुलो सहयोग पुर्याउनु भएको छ। उहाँलाई नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र सदा सुम्निमा पारुहाङले उहाँलाई आशीर्वाद पनि दिइरहनु भन्न चाहँदै मेरो दुई शब्द यही अन्त गर्न चाहन्छु। र अब बाँकी रहेको हाम्रो जुन अध्यक्षज्यूले भन्नुहुनेछ।
ल धन्यवाद हाम्रो दिनेश दाजुलाई। र अब अहिले हामी ठ्याक्कै रिसेन्टली अहिले चाहिँ के छौँ भन्दाखेरि अब हाम्रो भक्तमणि तामाङज्यूकै घर अगाडि छौँ यहाँनिर ठ्याक्कै होइन।
के
र उहाँले इच्छा जाहेर गर्नुभएको छ हाम्रो उहाँको स्वर्गीय आमा के भन्नुभयो
कुमारी
दिलकुमारी
दिलकुमारी स्याङ्बोको स्मृतिमा चाहिँ सम्झनामा यो खुवाउँदै हुनुहुन्छ। अनि यहीँनिर खुवाइदिनु भन्नुभएको रहेछ। हामी यहाँ ठिक्क अब ड्रेन पनि आज ढलाइ पनि भइसकेको छ, यहीँबाट हामी यसो गरेर हामी यहाँ खुवाउँछौँ। अनि यसमा खाना खुवाउने भूमिकामा चाहिँ अघि हाम्रो कमला नानाहरूसँग भेट भयो तपाईँहरूको होइन। अनि यहाँ हाम्रो टिएलहरूसँग पनि कुरा हुँदाखेरि कमला नानाले चाहिँ उहाँले म्यानेजमेन्ट गर्नुहुन्छ अनि दिनेश दाजुले पैसा के कति लाग्छ त्यो दिनुहुनेछ। र त्यो दिन 1 लाखै सकियो भने सकिहाल्यो, र सकेन भने भोलि फेरि त्यो खाना आउने दिन फेरि पर्सिको दिन होइन निकर्सीको दिन पनि खुवाउने कुराहरू यो प्रश्न कुरा गर्नुपर्छ।
अरू आउने दिनमा खुवाइन्छ। हो हो हो,
त्यो प्रश्न कुरा हो, दाइले त्यही भनेर नै यहाँ अघि लिनु भएको छ होइन। त्यस कारणले गर्दाखेरि त्यो पनि तपाईँहरूले बुझिदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। र सबैजनालाई धेरै धेरै धन्यवाद।
लु
र सहयोगी मन अनि सहयोग ल्याउनु हुने हाम्रो दाजुको नाम ल उहाँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
लु, म एउटा फेरि सानो कुरा जोडिहाल्नु पर्यो। म एउटा सानो कुरा जोडिहाल्नु पर्यो।
मेरो चाहिँ दाजु भाउजू।
म यहाँ एउटा सानो कुरा जोडिहाल्नु पर्यो।
क्षमा काका हुनुहुन्छ, क्षमा काका हुन्छ मेरो।
ए क्षमा, क्षमा काका हुन्छ ल।
तपाईँ बोल्नुहुन्छ भयो होइन? म एउटा कुरा सानो जोडिहाल्छु। आज उहाँहरूको भनाइ छ, धेरै कुराहरू मैले सुन्नुमा आइरहेको छ, तपाईँहरूले दिएको पैसा तपाईँहरूले खोज्नुपर्छ। तर यो होइन कि हामीसँग धेरै पैसा छ भनेर एकै दिन सदावर्ती लाउने होइन। किनकि हामीले आज उब्रियो भने पैसा भोलि अरू ठाउँमा खाना खुवाउनुपर्छ। त्यस कारणले गर्दाखेरि आज 1 लाख हामीले दाताले दिए 1 लाख सकौँ भन्ने कुरा होइन। जो दिन 70जना मान्छे आउलान्, 70जना मान्छेले 1 लाख रुपियाँ खाँदैन। त्यस कारणले यहाँहरूले हेक्का रहोस्, यहाँहरूले भन्ने मान्छेहरूले पनि, हाम्रो श्रमदाताहरूले पनि, जसले पनि तपाईँहरूले 1 लाख रुपियाँ दिएको थियो चाहिँ के अरे हाम्रो भक्तमणि तामाङज्यूले भनेर आज 1 लाखै सबै सक्नुपर्छ भनेर नभनिदिनु होला। हामीले विभिन्न कुराहरूमा हामीले काम यहाँ कसरी गर्दैछौँ, कसरी चलाएको छौँ भन्ने कुरा हामीलाई थाहा छ। र तपाईँहरू आज फल्नाले मासु ल्याउनु सदावर्ती हाल्ने होइन होला। अर्काले मैले 1 रुपियाँ दिनु सक्दिनँ, अरूले दिएको एक पैसाको किमत राख्नुपर्छ। यो तपाईँले 1 लाख रुपियाँ दिनु तपाईँको खोज्ने काम छ, तपाईँले आएर बिल सहित तपाईँले पाउनुहुन्छ। तर यो चाहिँ पुरै सक्नुपर्छ, दाताले दिएको दाताको पैसा केही होइन भनेर भन्ने खालको भावना पनि मैले केही सुन्न लागेको छ। यो कुरामा चाहिँ अनर्थ नहोस्, यो तपाईँहरूले यो भन्नु मिल्दैन। आज उब्रियो भने भोलि खाउँला। हामीले यो विभिन्न कुराहरूमा हामीले काम गर्दैछौँ, त्यो कुरा कहाँबाट आउने?
होइन हिजो यहाँ
दाताकैबाट त हुने हो। त्यस कारणले गर्दाखेरि यहाँहरू चाहिँ मैले भन्दैछु, यो कुरा चाहिँ तपाईँहरू स्पष्ट हुनुहोस् है। दाताले दिएको पैसा त्यति बेला सक्नुपर्छ भने अब दाता यहीँ हुनुहुन्छ, तपाईँले 1 लाख रुपियाँ भोलि त्यही दिन सक्नुभन्छ भने तपाईँले किनेर खुवाउँदा भइहाल्यो त, किन म गर्नु? त्यस कारणले गर्दा यो कुरामा स्पष्ट हुनुपर्छ।
ल ल ल धन्यवाद छ, धन्यवाद छ।
त्यस्तो गर है। लु मैले यति भने, लु धन्यवाद, लु है, जय हो।
समीरजीले केही कुरा भन्न खोजिराख्नु भएको जस्तो लाग्यो।
ठिकै छ। अब यो कुराहरू सबै क्लियरिटी हुनुपर्छ होइन। अभियानमा हाम्रो लामो समय चल्ने अभियान हो यो, एक दिन दुई दिन चल्ने अभियान होइन।
हो हो
दाइ एउटा नेतृत्व गरेर अगाडि हाम्रो चाहिँ श्रमदानको अभियानमा गरिराख्नु भएको छ होइन। पीडा सबैलाई छ होइन। अब कतिपय यहाँ हिजो अस्तिको दिन मैले सुनिरहेको थिएँ श्रमदाताहरूलाई चाहिँ हामीले यहाँको स्थानीयवासीले भन्थ्यो खाजा पानी पनि खुवाउन पाएनौँ भनेर गुनासो गरिरहनु भएको थियो। उहाँहरू बिहानदेखि आएर गरिरहनु भएको थियो, हामीले सकेनौँ भन्दै हुन्थ्यो। कहिलेकाहीँ त्यस्तो पनि परिस्थिति हुन्छ, तर पनि हामी श्रमदाताहरू गुनासो गर्दैनौँ। अब भोकै भए पनि हामी गरिराखेको हुन्छौँ। हाम्रो मेयर साहबले प्रायः मलाई लाग्छ 80-90% प्रायः खाना खानुहुन्न क्या उहाँले श्रमदान गर्दा। बेलुका मात्रै अब बेलुका नि खासै खानुहुन्न, नगरी काम त्यसरी गरिराखेको हुन्छ। अब भन्नु खोजेको मतलब अब हामीले काम गर्दै जाँदाखेरि कहिलेकाहीँ त्यस्तो हुन्छ, त्यसमा धेरै गुनासो पनि गर्नु हुँदैन। र दाताहरूले स्वच्छ मनले दिएको कुरालाई होइन, दान गरेको कुरालाई होइन, पक्कै पनि यो सही ठाउँमा सदुपयोग होस् भन्ने पनि एउटा हो। र तपाईँहरूले देखिरहनु भएको छ, काम हुँदैछ, काम भइरहेकै छ। र धेरैजनाले अब ए यस्तो उस्तो भन्छ, हो काम देखिहाल्नुभयो होइन।
धेरै धेरै खुसी लागेको छ भाइ, हाम्रो त काम गरिरहनु भएको छ। आज रातिसम्म गर्नुहुन्छ तपाईँहरू 9 बजीसम्म।
अब मान्छेले त गीत त कति गाउँछ गाउँछ, ए मासु भात खान पाएन भन्छ।
अन्त नि
हिजो पनि समीर तामाङले यस्तो उस्तो मासुमा ए भनेर कुरा गर्दै थियो। अब तपाईँहरूले मासु भात खुवाउनलाई दिनुहुन्छ त अब गर्ने के होइन?
अन्त
होइन, अब श्रमदाताहरू थाकेका हुन्छन्, गलेका हुन्छन्, पसिना बगेका हुन्छन्, उहाँहरूले मासु खायो त अब के भयो त?
अनि बिचराहरू अन्त खाओस् न, अनि के हुन्छ त?
त्यस्तो कुराहरू छ। ठिकै छ, त्यसमा पनि कुनै माइन्ड छैन र सबै कुराहरू यसरी बढेको छ। सबैलाई म जानकारी गराउँछु।
यो मासु भातको कुरामा हिजो पनि हामी सुन्दै थियौँ माथि होइन,
हो
श्रमदानमा गएर कुखुराको मासु र सुँगुरको मासु के के खाएर निकै बलियो भएर हामीसँग भिड्न आएछन् भनेर भन्नुहुन्छ, तपाईँले त्यस्तो पनि गर्नुहुन्छ?
अन्त अनि यत्रो काम गर्ने मान्छेलाई मासु भात त खानु पर्यो नि, दह्रो हुनु परेन त। के भनेको त्यस्तो त्यस्तो त हुनै हुँदैन नि।
हामीहरू त भिड्ने भए हिजै भिडिहाल्थ्यौँ होइन।
अनि
हामी त ढुङ्गा बोक्ने मान्छे, विकास गर्ने मान्छे हो होइन।
भिड्ने भए भिडिहाल्छ नि, ढुङ्गा बोक्ने विकास गर्ने मान्छे कसरी भिड्छ त अनि?
तर त्यो हो, तर त्यसलाई तपाईँहरूले कमजोरी नसम्झिनु होला होइन।
त्यस्तो हुँदैन नि। बुढी कहाँ कमजोरी छ
कमजोरी सोच्नुभयो भने फेरि त्यसको परिणाम फेरि उल्टो आउन सक्छ, धेरै फरक पाउन सक्छ।
त्यस्तो सोच्दैन कमजोरी।
त्यस कारणले गर्दाखेरि त्यो हेपेर पनि तपाईँले नसोच्नु होला होइन।
तर तपाईँलाई खोजिरहेका थियो, समीर तामाङ कहाँ छ?
त्यो
तपाईँ टार्गेटमा परिराख्नु भएको थियो, तपाईँ भाग्नुभयो त्यति बेला
होइन, समीर तामाङलाई किन खोज्छ? म काहीँ पनि भएको थिइनँ, ती थिएँ म होइन। अब पहिला कुरो कसलाई खोज्छन् त भन्दाखेरि जसले राम्रो काम गरेको छ, जसले चाहिँ अगाडि बढेको छ त्यसलाई नै त खोज्ने हो नि होइन। त्यस कारणले गर्दाखेरि मैले त्यसलाई अन्यथा लिएको छुइनँ।
हो त्यसलाई त
खोज्नुभयो धन्यवाद छ होइन।
जै पनि
तपाईँले खोजेको मान्छे यहीँ छु, यहाँ आउनु होला।
थलीको थलमा।
प्रतिस्पर्धा र कम्पिटिसन गर्ने तपाईँ भिड्ने हो भने मभन्दा 2 बोरा सिमेन्ट बेसी बोक्नु होला, मभन्दा बेसी बेल्चा हान्नु होला, मभन्दा बेसी काम गरेर देखाउनु होला। कम्पिटिसन चाहिँ त्यसरी गर्नुपर्छ। अब झगडा गरेर जुध्यो बाज्यो आफ्नै दाजुभाइ छ, अब के गर्नु अब है। साइनो केलाउँदै गयो भने आफ्नै काका बाउ यता भतिजो सबै पर्छ।
अहिले सैनिक सबै त हाम्रो आफ्नै भाइ पर्ने छ, झन् मेरो मामाको छोरा पर्ने रहेछ, के गर्नु अनि त्यस्तो झगडा गरेर के गर्नु अब?
अनि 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 हो यस्तो अब के गर्नु लडाइँ झगडा गरेर त्यो भएन। त्यस कारणले गर्दाखेरि सबै कुराहरू त्यो छ। धन्यवाद छ तपाईँहरू सबैलाई, सहयोगको माध्यम बनिदिनु भयो, धन्यवाद छ। हाम्रो के अरे भक्तमणि दाजुलाई धेरै धेरै धन्यवाद। तपाईँको सहयोगको पक्कै पनि हामीले सही सदुपयोग गर्नेछौँ होइन, र अब त्यसलाई परिचालन गर्नेछौँ भन्छु म।
हुन्छ, धेरै धेरै धन्यवाद। हस् हस् सर।
हस्।
दिदी, अब समीरजीहरू यति धेरै काम गरिराख्नु भएको छ नि, र पनि उहाँहरू चाहिँ टार्गेटमा पर्नुहुन्छ क्या, के भन्न चाहनुहुन्छ?
हजुर हो नि त्यो त। अब के भन्नु
राम्रो काम गर्दा गर्दा गर्ने मान्छेलाई टार्गेट हुँदाखेरि
त्यस्तो राम्रो काम गर्ने मान्छेले त त्यस्तो गर्यो भने त हामीलाई मन पर्दैन, टार्गेट गर्नेहरूले त कहाँ हुन्छ त अनि? राम्रो काम गर्नेलाई पनि त्यस्तो गर्नुहुन्छ त हुँदैन नि त होइन? अनि
तपाईँहरूको घर अगाडि यति राम्रो ड्रेन बनाइराख्नु भएको छ, उहाँहरूले दुःख गरिराख्नु भएको छ, तपाईँहरूले जागिर दिनु भए पनि होइन, होइन
हाम्रो यति राम्रो डेनमा छ, रातभरि काम गर्नुहुन्छ अनि होइन उहाँहरू आफै गर्नुभएको, अनि त्यस्तो मान्छेलाई अनि कसरी त्यस्तो गर्नु मिलेन त्यो त,
उहाँले अब यस्तो पानी,
सुहाउँदैन त्यो।
सुहाउँदैन।
अब पानी यत्रो बाढी आउँदाखेरि आफ्नो ज्यान पनि माया मारेर चाहिँ अब पानी रोकेर यो कसरी जोगाउँ भनेर यत्रो श्रमदानले गरेको कामहरू चाहिँ अब जोगाउनलाई खोज्दाखेरि उहाँको ज्यान पनि अब नभनिकन उहाँले यस्तो गर्नुहुन्छ, उहाँ अरूको हितको लागि गर्नुहुन्छ होइन।
बाजी राखेर गरिसक्नु भएको छ, गर्दाखेरि कस्तो हुन्छ अनि? अनि
अब त्यस्तो मान्छेलाई चाहिँ नराम्रो चिताउनु चाहिँ नराम्रो हो। उहाँ चाहिँ एकदम अब हामी चाहिँ भगवान् जस्तै मान्छौँ, किनभने अरूको हितको लागि यस्तो आफ्नो ज्यानै दिने मान्छे त हुँदैन।
नराम्रो चिताउने हो, यस्तो मान्छे अरू देखेको पनि छैन हामीले, समीर तामाङ भाइ जस्तो अरू देखेको पनि छैन क्या।
तर अरू पनि त्यस्तो छ भने उहाँहरूलाई पनि हामीलाई उहाँलाई पनि जय जस हुन्छ। तर हामीलाई अहिले हाम्रो हर्क साम्पाङलाई चाहिँ अब हर्क साम्पाङ चाहिँ अब जय होस् जय होस् भन्छौँ हामी होइन।
जय होस्।
हाम्रो मेयर त जय होस्, राम्रो, धेरै राम्रो छ हाम्रो मेयर,
तर मुर्दाबाद लाग्यो त अस्ति।
त्यो चाहिँ अब के भने उनीहरूले पनि यस्तो काम गऱ्यो भने उहाँलाई पनि हामी जय होस् भन्छौँ।
खुसी लागेको छ हामीलाई त। त्यस्तो
अब त्यस्तो काम गरेन भने त त्यो त भनिहाल्छ नि अरूले त।
भनिहाल्छ नि भन्नु त अब
जस्तो मेयर साहब हर्क साम्पाङ मुर्दाबाद भन्ने लाग्यो त अस्ति नारा,
त्यस्तो चाहिँ भन्नु हुँदैन।
त्यस्तो कसले भन्यो, त्यस्तो भन्नै हुँदैन थियो नि, किन भन्यो त्यो मान्छे होला नि अब भन्ने, अब कति हुन्छ हुँदैन त्यस्तो हुने त अब तिनीहरूले भन्दामा त्यस्तो गर्ने हो त होइन क्या, त्यस्तो त हुँदैन।
त्यो मुर्दाबाद भन्नु चाहिँ अलिक हामीलाई अलिक किनभने हामी मन परेन। अब यसरी यस्तो अब आफ्नो ज्यान चाहिँ अब फालेर चाहिँ यत्रो अब मान्छेको अब हितको लागि गर्नु थाल्छ उहाँले भने, अनि अरूले चाहिँ गरेको पनि छैन, अनि मुर्दाबाद त उसले भनिहाल्छ।
बिचरा कहिलेकाहीँ भोकै भात पनि नखाइ नखाइ गरिरहेछ,
तर यस्तो हो कि भने हामीले आगो बाल्छ नि, आगो बाल्दाखेरि धुवाँ त आउँछ, धुवाँ चाहिँ नराम्रो हो नि त, धुवाँले हामी बस्नु सक्दैन। तर त्यसलाई चाहिँ अब हामीले बिस्तारै बिस्तारै अब तपाईँहरू सबै एकजुट भएर धुवाँ हटाउनु पऱ्यो।
हटाउने गर्ने कोसिस गर्नुपर्छ अब तिनीहरू चाहिँ।
हटाउनु पर्यो। तपाईँहरू चाबी लिनु पनि जानुभएछ,
हामी गएको माथि चामेलीको नगरपालिकामा गएको, हामी गएको,
उहाँहरू जानुभएको थियो।
चाबी पनि ल्याउनु भयो, ल्यायो,
ल्यायो ल्यायो
तर
वडा अध्यक्षज्यूलाई दिनुभएछ,
माथि पनि ल्यायो ल्यायो क्या, चाबी ल्याएर माथि
अब
ल्याएर पो आज काम हुँदैछ।
हाम्रो टोल सबै गएर चाबी ल्याएर आज काम भएको क्या।
हाम्रो यहाँको दाई हुनुहुन्छ नि, भक्तमणि दाई हुनुहुन्छ नि, पहिला मलाई अनि भोट चाहिँ लाउरोमा हान्नु भन्ने, अब मलाई लाउरो भन्ने थाहै थिएन होइन, अनि उहाँले लाउरोमा हान्नु भनेको,
उहीँबाट भन्नुभएको क्या, युकेबाट यसरी हर्क साम्पाङलाई दिनुपर्छ भोट भनेको छ क्या हामीलाई, अनि त्यसरी भन्नुभएको थियो अहिले।
अनि हामी गएर हानेको पनि हो है। उहाँ जित्यो पनि हामीलाई राम्रो छ, हामीलाई खुसी छ, उहाँको जय जय होस् भन्ने हामी भन्न चाहन्छौँ।
तर उहाँले जित्नु भएको हामीलाई धेरै धेरै खुसी छ।
हर्क साम्पाङले भोट त हाल्नु भएन होला, हाल्नु भएन होला।
हजुर, हामीले हाल्यो नि उयो के बारे उहाँको
हामीले भोट हालेको हो, हालेको हामीले
त लौरो नचिन्दा बाप,
होइन,
लाउरो चाहिँ त अलिक कस्तो कस्तो लेखेछ कि नचिनेर, तर हामीले लाउरो नै हान्यो।
हामी त हालेको। लाउरो त चिनिहाल्छ नि हौ, किन चिन्दैन सर लाउरो नि।
यति छिटो यो बाटो बन्छ होला भन्ने लागेको थियो तपाईँहरूलाई
यति छिटो बाटो बन्दैन थियो, यसरी हर्क साम्पाङ मेयरले नगरेको भए यो बाटै बन्दैन थियो। अर्कोले त अब 10 बजी आउँछ, 5 बजी छुट्छ, कहिले हो 1 वर्ष 2 वर्ष लाग्छ सर त्यो बाटो बन्नुलाई।
ठेक्कामा?
ठेक्कामा त त्यस्तो हुन्थ्यो।
अहिले समाधानबाट यस्तो भयो, खुसी छ हामीलाई, धेरै धेरै खुसी छ।
कतिको राम्रो बनेको छ त?
राम्रो बनेको छ, राम्रो बनेको छ, मजबुत राम्रो भएको छ अहिले।
मजबुत राम्रो भएको छ है,
मेयर साहबसँग हामीलाई धेरै धेरै खुसी छ। समीर भाइ अरू सबै अध्यक्षज्यूहरू सबैलाई खुसी छ, हामी खुसी छौँ। अनि यो समाधान गर्ने मान्छेहरूलाई अरू सबैलाई खुसी लागेको छ, नाचिरहेको छ, गाइराखेको छ, हामी धेरै खुसी छ।
काम गरिराख्नु भएको छ
हजुर, काम गरिराखेको छ।
हामीलाई पनि गरौँ गरौँ लागिरहेछ, उहाँले पनि गरिरहेछ दिनै पछि होइन।
म पनि गरेको, मङ्गलबारदेखि गरेको छु, गरेको छु।
है।
हजुर,
हाम्रो गुम्बाको लामाहरू पनि हामी पनि गएर गर्नुपर्छ भन्ने भइरहेछ।
अब कुन कुन ठाउँदेखि आएको छ, पहाडदेखि आउनुभएको छ संवाददाताहरू उहाँहरू। अनि हामी त यहाँ छेउको मान्छे, हामी दिनै खट्नुपर्ने झन् क्या।
ठुलो बन्यो। अब त्यो दिन मैले यसो हेर्दाखेरि यस्तो त्यो दिन अब यो बाढी लाँदाखेरि बिचरा उहाँ आएर त्यहाँ बसेर यसो हेर्नुभयो, अनि यता हेर्नुभयो, उहाँलाई एकदम अब पिर परेको थियो हामीलाई।
अब पिर त हामीलाई पर्यो, हामीलाई पनि पर्यो नि पिर, उहाँलाई झन् कति पर्यो होला, मेयर साहबलाई कति पिर पर्यो, कति रुनुभयो होला होइन।
अनि मलाई दाजुले सोध्नु भएको थियो क्या, यहाँ भक्तमान दाइले सोध्नु भएको थियो उहाँलाई अब कस्तो पऱ्यो होला भन्दाखेरि अब एकदमै अब पिर पऱ्यो होला, अब हामीले के भन्नु र, अब अरूले फेरि अब भन्यो भने फेरि त्यति नै अब फेरि नराम्रोहरू पनि थुप्रै हुन्छ होइन, अब कसरी भन्छ र, अब उहाँको मनमा धेरै पिर पऱ्यो भन्ने।
हामीलाई झन् हामीलाई पनि त्यस्तै भयो क्या। हो, त्यस्तो नराम्रोहरू पनि हुन्छ नि अरू पनि।
अनि त्यसो कुरा गर्दाखेरि उहाँले अनि पैसा पहिला 7,000 दिनुभएको थियो, फेरि 7,000 थप्नुलाई फेरि उहाँको आमाको नाममा पनि अनि फेरि अनि 1 लाख पठाउनु भयो।
आज अनि फेरि 1 लाख अब खानापिनाको लागि त्यो चाहिँ
हो त्यसरी।
भनेपछि यो कामको विश्वासकै कारणले गर्दा के यसरी दिनु
उहाँले उहाँ जहिले यसरी हेरिरहनुहुन्छ उहाँबाट, युकेबाट हाम्रो यो काकाले होइन, उहाँलाई विश्वास लागेर हाम्रो यो अब उहाँहरू बिचराहरू खाओस्, काम गर्ने मान्छेहरू सबै भनेर चाहिँ उहाँहरूले यसरी दिनुभएको उसको आमाको नाममा।
उहाँले यसरी हेर्नुभएछ क्या यो पानीहरू रोकेको। उहाँले चाहिँ यस्तो खोला रोक्दाखेरि उहाँलाई साह्रै अब उयो लाग्यो अरे क्या, आफ्नो जिउ पनि अब माया मारेर
दुःख लाग्यो अरे क्या, दुःख लाग्यो अरे,
माया मारेर?
हाम्रो बाटो यसरी बनाइदिनु हुँदो रहेछ उहाँले, आफ्नो जिउको पनि अब माया मारेर उहाँको एकदमै ठुलो योगदान छ।
माया मारिकन ख्याल
म यति पठाउँछु उहाँलाई दिनु भनेर चाहिँ हामीलाई
भनेर चाहिँ अब हामी चाहिँ यही घरमा बस्छौँ क्या।
ए भनेपछि अस्तिको दिन शनिबार गाडी आयो नि, त्यति बेला चाहिँ आफ्नो जिउलाई चाहिँ माया मारेर चाहिँ उहाँले पानी रोक्नु भएको देख्नु भयो
हजुर हजुर,
देख्यो।
त्यो भेलमा,
देख्नुभयो देख्नुभयो,
हामीले भिडियो गरेर उहाँलाई पठायो, अर्को पनि हेर्नुभएछ।
मिडियामै देख्नुभयो, यहीँतिर गरेको यो लाइभमै हुनुहुन्छ, जहिले तहिले हेरिरहनु भएको छ अरे उहाँहरू।
त्यही देखेर चाहिँ आजको यो सहयोग
उहाँले चाहिँ अनि अब मैले अलिक
त्यही देखेर चाहिँ खाना खुवाइदिनु भनेर
श्रमदाताहरूको लागि खाना खुवाइदिनु भनेर
खाना पानी अब के के खान्छ उहाँहरूको लागि चाहिँ हाम्रो तर्फबाट यसरी मेरो आमा स्वर्गीय दिलकुमारी स्याङ्बोको नाममा चाहिँ यसरी खुवाइदिनु भनेर दिनु भन्नुभयो कि।
चाहिँ
कोही नेता देख्नु भएको छ यस्तो हर्क साम्पाङ जस्तो? अघि तपाईँले भन्नुभयो नि आफ्नै ज्यानलाई चाहिँ धरापमा राखेर पानी रोक्ने होइन, जनताको लागि चाहिँ नि खट्ने मेयर कहिले देख्नु भएको छ?
त्यस्तो देखेको छैन, कहिले देखेको थिएन। मेयर बाहेक हामीले तस्तेले गर्नुभएको देखेको थिएन सर, हामीले कहिले पनि यस्तो मेयर साहब कहिले देखेको थिएन।
कहिले देख्नु भएको छ? है
हाम्रो मेयर साहब नै हुनुहुन्छ यस्तो मान्छे चाहिँ।
है, उहाँ मात्रै एक देख्नु हुनुहुन्छ
हजुर हजुर,
अरू त हामीले देखेको छैन यसरी उहाँ जस्तो खटेको।
यसरी संसारमा अरू छैन पनि होला सायद सर, अरू मान्छेहरू क्या।
अब अरू त अलिकति लुगाहरू चट्ट लगाएर गाडीमा चट्ट हिँड्ने मात्रै देखेको।
हर्क साम्पाङ मेयर जस्तो सर जस्तो अरू छैन पनि होला क्या संसारमा, यसरी छ जस्तो लागेको छैन मलाई चाहिँ यसो हेर्दाखेरि क्या।
है
अनि यस्तो ज्यान दिनु, उसको ज्यान नभने अरूको ज्यान उयो गर्नुलाई कस्तो होला अनि, त्यो त धेरै हो नि, अन्तर हो त्यो त्यस्तो कुरा।
है। भनेपछि आफूलाई नै अप्ठ्यारोमा पारेर पनि जनताको जिन्दगीलाई
हजुर, अनि उसको
हितको लागि।
सहज बनाउनुको लागि
ज्यानै मारेर पनि जनतालाई सेवा गरेको भए धेरै उयो हो क्या। यस्तो चाहिँ मैले देखेको थिएन। तस्तेले अझै अझै तस्तेले
ल हुन्छ, धेरै धेरै धन्यवाद। हस् हस्,
हुन्छ
हजुर, हस्
ल त्यसैले ल सबैजना
ल, त्यसले हाम्रो श्रमदामको साम्पाङको जय होस् भन्ने हामी चाहन्छौँ।
तस्तेले नमस्कार सरहरू सबैजना, जय होस् मेयर साहब, जय होस् हाम्रो।
अरूले पनि यसो गऱ्यो भने हामी उहाँलाई पनि जय गर्छौँ।
अनि दिनुपर्छ हर्क साम्पाङ दाइलाई, दिनुपर्छ फेरि।
फेरि दिनुपर्छ,
राम्रो काम गर्नेलाई कसले छोड्छ, छोड्दिन नि त, दिनुपर्छ क्या।
छोड्दैन होइन, राम्रो काम गर्ने मान्छेलाई। ल लु सबैको जय होस्। ल यति बेला लामा दाजु दिदीले पनि निकै राम्रो कुराकानी गर्नुभयो दर्शक महानुभाव। ल काम यति बेला पढाक पढाक भइराखेको छ द्रुत गतिमा सम्पूर्ण दर्शकवृन्द।